समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल चैत 15 गते शुक्रबार, इस्वी सम्वत सन् 2019 मार्च 29 तारिक, नेपाल सम्वत 1139 चिलागा, श्रीशाक्य 1940, सूर्य उत्तरायण वसन्त ऋतु, विरुद्धकृत नाम संवत्सर, कृष्ण पक्ष नवमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि उल्लेख गरिदिनुहोला। देशभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ या देश बाहिरबाट हेरिरहनु भएको छ, जहाँबाट हेरिरहनु भएको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। अनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया खुसी रहनुहोला, सुखी रहनुहोला। यही कामना हामी यहाँहरूका लागि गरिरहेका छौँ। अनि यहाँसँग केही प्रतिभा छ तपाईँसँग या तपाईँको आफन्तजनसँग केही प्रतिभा छ, कोही जीवनसँग एकदम सङ्घर्ष गरिरहनु भएको छ या सङ्घर्ष गरेर सफलता प्राप्त गर्नुभएका व्यक्तिहरूको प्रेरणाको कथा तपाईँले देखिरहनु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोस् 9856011200 मा। र हामी ती प्रतिभाहरू, ती क्षमताहरू, ती कथाहरू, सङ्घर्षका कथाहरू हामी ल्याउनेछौँ र आम नेपालीहरूमाझ पुर्याउनेछौँ, सबै नेपालीहरूमाझ पुर्याउनेछौँ। र जसरी तपाईँले हामीलाई राशिफल हेरेर साथ दिइरहनु भएको छ, मन पराइरहनु भएको छ, माया गरिरहनु भएको छ, त्यसै गरी अरू भिडियोहरू पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हामीले बनाएका अरू भिडियोहरूमा कस्तो लाग्छ ती कुराहरूमा सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। अहिलेसम्म तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। समय सुधारोन्मुख रहेको छ तर पूर्ण साथ दिने छैन। कपटीहरूको फेला पर्न सकिन्छ। सतर्क भएर काम गर्नुहोला। अरूको काम गरेर जस मिल्ने छैन। लाभदायक यात्राको सम्भावना देखिन्छ। अरूको भरमा मात्रै काम चाहिँ नगर्नुहोला। व्यापार व्यवसायमा खासै प्रगति हुने देखिँदैन। आशाका अङ्कुरहरू पलाउनेछन्। पढाइमा ध्यान कम जाला। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, समयले साथ कम दिनेछ। काम गर्दा दुःख कष्ट हैरानी बढी हुनेछ। विचार पुर्याउन सकिएन भने कर्मक्षेत्रबाट रित्तो हात फर्कनु पर्नेछ। पारिवारिक समस्या बढ्न सक्छ। व्यापार व्यवसायमा गिरावट आउनेछ। विश्वास र भरोसामा काम गर्न सकिने छैन। कपटीका हातमा धन पर्न सक्छ। सतर्क रहनुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, ग्रह गोचर सामान्य अनुकूल देखिन्छ। लगनशील भइगरेका काम सफल हुनेछन्। कुरामा विश्वास नगर्नुहोला। काममा बढी ध्यान दिनुहोला। कर्म अनुसारको फल मिल्नेछ। सतर्क रहनुहोला। देखिने शत्रुभन्दा नदेखिने शत्रुहरू बढी हुनेछन्। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। पारिवारिक सहयोग मिल्नेछ। यात्राको सम्भावना देखिएको छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, स्वतन्त्र प्रकृतिका व्यापार व्यवसायबाट आय आर्जन राम्रै हुने देखिन्छ। तनावले दिनभरि तपाईँलाई छाड्ने छैन। खानपानमा ध्यान दिन सकिएन भने स्वास्थ्य अवस्थामा समस्या आउन सक्छ। स्वास्थ्य कमजोर रहन सक्छ। ऋण लगानी नगर्नुहोला, पछाडि उठाउन गाह्रो पर्नेछ। काममा प्रतिस्पर्धा गर्नुपर्नेछ। विरोधीको सक्रियता बढ्नेछ। काम गर्दा गोपनीयता अपनाउनुहोला। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, भ्रम छल कपट बढी हुने हुँदा सोच विचार गरेर आफ्नो काम गर्नुहोला। अगाडि बढ्दा राम्रो होला। बिना तयारी बिना अध्ययनको कामले तपाईँलाई घाटा हुनेछ। त्यसकारण कुनै पनि काम गर्दै हुनुहुन्छ भने तयारी र एकदम प्रशस्त मात्रामा अध्ययन गरेर मात्र सुरुवात गर्नुहोला। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। पढाइ लेखाइमा अवरोध आउन सक्छ। आफन्तको सहयोग अल्प मिल्नेछ। समस्याबाट पूर्ण मुक्ति मिल्ने छैन। आम्दानी र खर्च बराबर जस्तै हुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, कार्य क्षमतामा ह्रास आउन सक्छ।
घरका समस्याले बढी सताउनेछ। अनावश्यक खर्च बढेर जानेछ। विवादरहित काम गर्न सकिने छैन। आफूमा भएको ऊर्जाको सही सदुपयोग गर्न सके पछुताउनु पर्ने छैन। आफन्तसँग विश्वास र भरोसा टुट्नेछ। मनमा शान्ति मिल्ने छैन। व्यापार व्यवसायमा गिरावट आउने सम्भावना देखिएको छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। साथीभाइ इष्टमित्रबाट सहयोग प्राप्त होला। भ्रमलाई चिरेर काम गर्नुहोला। काम गर्ने जोस जाँगर बढ्नेछ। उच्च व्यक्तित्वको सुझाव सल्लाहमा काम गर्दा राम्रो हुने देखिन्छ। आफ्नै बाहुबलबाट धेरै काम सम्पादन हुनेछन् र अर्थोपार्जन पनि हुने देखिएको छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, दिन सामान्य देखिन्छ। आर्थिक लगानीमा जोड नदिनुहोला। धन दिएमा फिर्ता नहुन सक्ने सम्भावना छ। दिएको धन डुब्न सक्छ। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। अरूको पूर्ण भरोसा नगर्नुहोला। मान्यजनको सुझाव, सहयोग र आशीर्वाद लिएर काम गर्नुहोला। महत्वाकांक्षी योजना अगाडि बढाउँदा विचार पुर्याउनुहोला तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, समस्या कम भएर जानेछन्। बिस्तारै हिजो अस्ति नबनेका कामहरू बन्नेछन्। काममा बिस्तारै प्रगति हुँदै जानेछ। मनोरञ्जनात्मक काममा खर्च ज्यादा हुनेछ। अरूको भर नपर्नुहोला। वित्तीय कारोबारमा सानातिना समस्या देखिनेछन्। भोज भतेरको निम्तो आउन सक्छ। स्पष्ट बोल्दा आफूलाई घाटा हुन सक्छ। कार्य गोपनीयता अपनाएर काम गर्नुहोला। आर्थिक कारोबारमा सुधार आउनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, समय प्रतिकूल देखिन्छ। जोखिम मोलेर कुनै पनि काम नगर्नुहोला। दुर्जनले दुःख दिनेछन्। पारिवारिक समस्या बढ्नेछन्। व्यर्थका काममा समय खर्च हुनेछ। व्यापार व्यवसायमा अनवति हुनेछ। आहार विहार नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ। फजुल खर्च बढ्नेछ। झुटा आरोप लाग्न सक्छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, समयको सदुपयोग गर्नुहोला। उपलब्धि राम्रै हात लाग्नेछ। हिजो विरोध गर्नेहरू आज मित्र बनेर आउनेछन्। आफन्तका कारण लाभान्वित हुनुहुनेछ। आम्दानीका नयाँ क्षेत्रको पहिचान हुनेछ। व्यापार व्यवसायबाट आय आर्जन गर्न सन्तोषजनक नै आय आर्जन हुने देखिन्छ। घरमा माङ्गलिक काम हुनेछ। मित्रहरू बढ्नेछन् तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, समस्याहरू घट्नेछन्। सुख शान्तिमा वृद्धि हुनेछ। सहज र सरल विधिबाट कार्य सम्पादन हुनेछन्। कूटनैतिक विधि अपनाएर अगाडि बढ्नुहोला। सामाजिक उत्तरदायित्व बढ्नेछ। सहयोगी हात भेटिनेछन्। काम गरेर प्रशस्त धन कमाउने योग देखिन्छ। परिवारबाट सहयोग पाइनेछ। इज्जत प्रतिष्ठा बढ्नेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ या देश बाहिरबाट हेरिरहनु भएको छ त्यो कुरा पनि उल्लेख गरिदिनुहोला। अनि हाम्रो यहाँहरूले केही सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु छ भने पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तपाईँको आसपासमा त्यस्तो कोही प्रतिभावान व्यक्ति छ, जीवनसँग सङ्घर्ष गरिरहेको व्यक्ति या जीवनको सङ्घर्षबाट सफलता प्राप्त गरेको कोही व्यक्ति छ भने पनि तपाईँले हामीलाई सम्पर्क गरेर नाम टिपाइदिन सक्नुहुनेछ। हामी उक्त ठाउँमा नै पुगेर उहाँहरूको प्रतिभा तपाईँ सबै नेपालीहरू माझ पुर्याउन प्रयत्न गर्नेछौँ। राशिफल हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। राशिफल लगायत अन्य भिडियो पनि तपाईँले हामीलाई हेर्नुहोस्, सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला, किनकि तपाईँहरूकै मायाका कारण हामी यो अवस्थामा छौँ, तपाईँहरूकै विश्वासका कारण हामी यो अवस्थामा छौँ। अगाडि हामी तपाईँहरूकै साथ, तपाईँहरूकै सल्लाह सुझाव अनि प्रतिक्रिया अनुसार अगाडि बढिरहेका छौँ। त्यसकारण तपाईँहरूले कम्तीमा पनि सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। हवस् त मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.कमको युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.कममा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.comमा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले समाचारपार्टी.कमको फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।